नमस्कार, रमेश साहित्य साधनामा यहाँहरूलाई स्वागत छ। म रमेश खनाल पाण्डम। सर्वप्रथम रमेश साहित्य साधनाका जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई साहित्य साधनाको टिमको तर्फबाट 2022 को होलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सिक्किम, दार्जिलिङ अनि कालिम्पोङको साहित्य साधना च्यानल एउटा यस्तो एकमात्र च्यानल हो जसले 100% सतको सामना गर्न सक्ने क्षमता अनि हजुरहरूमाझ इन्टरभ्यू, रिपोर्टिङ, डिबेट, कविता लगायतका त्यस्ता तमाम भिडियोहरू 100% सतका साथ हजुरहरूमाझ लिएर उपस्थित भइरहेको छ। 2018देखि हजुरहरूमाझ साहित्य साधनाको तर्फबाट हजुरहरूमाझ आइरहेको यो च्यानलले केही दिन ग्याप गरेको थियो। कारण साहित्य साधनाका टिम सबै स्टुडेन्ट भएको कारणले उनीहरूले आफ्नो पढाइप्रति पनि ध्यान दिनु पर्ने नाताले हजुरहरूमाझ आउन उपस्थित भइरहेको थिएन। आज हजुरहरूमाझ पुनः साहित्य साधनाको टिमको तर्फबाट रम्फू, सिङताम अनि सिक्किममा भइरहेको त्यस्ता तमाम कार्यक्रमहरूको झलक हजुरहरूमाझ लिएर उपस्थित भएको छ। आजको यस भिडियोमा सबैभन्दा प्रथम त साहित्य साधनाको टिमको यसमा हातमाथि हात अनि एकता छ। त्यसैले साहित्य साधना टिमले हजुरहरूमाझ आज होलीको पौराणिक इतिहाससँगै हजुरहरूमाझ केही झलकहरू पनि लिएर उपस्थित भएको छ। सबैभन्दा पहिला यी भिडियो क्लिप्सहरू हेर्नु। पौराणिक कथा अनुसार हिरण्यकश्यपको बहिनीलाई ब्रह्माजीले वरदान दिनुभएको थियो कि उसलाई अग्निमा प्रवेश गर्दाखेरि कहिले पनि जल्न नसक्ने वरदान दिनुभएको थियो। त्यसमा होलिकाले आफ्नो चुनरी पनि लगाएकी थिए। हिरण्यकश्यपले यो कुरा थाहा पाएपछि उनले प्रतिज्ञा गर्नको निम्ति होलिकालाई काखमा, होलिकाको काखमा, माफ गर्नुहोला, होलिकाको काखमा प्रहलादलाई राखेर अग्निमा प्रवेश गर्नु भनेर आदेश दिए। यो आदेशलाई होलिकाले हर्षका साथ स्वीकार गरिन् र उनी अग्निभित्र प्रवेश गरिन्। अग्निभित्र प्रवेश गर्दाखेरि होलिका त जलेर भस्म भइन्, तर भगवान भक्त प्रहलाद उनी बाँचेका थिए। यही कारण आज भगवान विष्णुको नाममा भक्त प्रहलादको वरदानको लागि पूजा गर्ने, अर्चना गर्ने अनि सम्पूर्ण भारत देशहरूमा पनि यस होली धुमधामका साथ मनाउने पनि गरिन्छ। साहित्य साधनाका टिमले हिन्दू, मुस्लिम, सिख, इसाई चारै धर्मलाई बराबर न्याय अनि बराबर साथ पनि दिइरहेको छ। त्यसैले जति पनि अहिलेका यसै ठाउँबाट सिक्किम, दार्जिलिङ अनि कालिम्पोङबाट उत्पन्न हुनुभएका नवीन कविहरूलाई पनि म साहित्य साधनाको टिममा निमन्त्रणा गर्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु कि उनीहरूले आफ्नो प्रतिभा नलुकाइकन साहित्य साधनाको च्यानलमा अपलोड गर्न सक्छन्, साहित्य साधनाको च्यानलमा ट्याग गर्न पनि सक्छन्। यो उनीहरूलाई नवजागरण अथवा नवीन प्लेटफर्म पनि साहित्य साधनाले लिएर उपस्थित भइरहेको छ। चाहे तपाईँहरूले भिडियो बनाएर पनि सेन्ड गर्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ, टाइपिङ लेखेर पनि तपाईँहरूले साहित्य साधना च्यानलमा पठाउन सक्नुहुन्छ। साहित्य साधनाको टिमले आज पनि हजुरहरूमा जुन भिडियो लिएर उपस्थित भएको छ, यसको पनि भिडियोको रिसर्च गरेर मात्र सत्य हजुरहरूमाझ लिएर उपस्थित भएको छ। आज साहित्य साधनाको टिमले हजुरहरूमाझ लिएको भिडियो एकदम रिसर्च गरेको छ। यो भिडियो एकदम सत्य भिडियो हो जुन तपाईँहरूले आफ्नो स्क्रिनमा हेरिरहनु भएको छ। होली एउटा रङ्गको तिहार, रङ अथवा कलरको तिहार पनि हो। होली एउटा उत्साहको तिहार पनि हो। होली एउटा विच्छेद भएका जति पनि आफ्नो साथीभाइ अथवा विच्छेद मतलब छुटिएका जति पनि साथीभाइहरू छन् उनीहरूलाई एकता गराउने, एकताको सूत्रमा बाँध्न सक्ने क्षमता आज यो होलीले दिँदछ। होली त्योहार एउटा भारतवर्षमा प्रसिद्धको साथ मनाउने पनि गरिन्छ। यहाँ भनेको छ यो दिन हिन्दीको एउटा सानो सूत्र मतलब सूत्रमा भनेको छ, के भनेको छ भने बुराई पर अच्छाईको जितको प्रतीक हो। जसले आफूलाई बुराई मान्दछन्, उनीहरूप्रति अच्छा होस्, राम्रो होस् भन्ने यो एउटा प्रतीक पनि हो होली, यो एउटा प्रतीक पनि यसलाई मानिन्दछ। त्यसैले मानिसहरूले सानो एउटा दियो जलाएर भगवान विष्णुको लागि प्रहलाद भक्तिको विजयको जश्न पनि मनाउने गर्दछन्, यो पर्व पनि मनाउने गर्दछन्। त्यसैले ब्रह्माजीबाट वरदान पाएर त पनि होलिका अग्निमा भस्म भइन्, तर भक्त प्रहलाद उनी बाँचेका थिए। आज उनैका नाममा यो त्योहार पनि मनाउने गरिन्छ। तपाईहरुले यो फोटो हेर्नुहोस्, जुन स्क्रिनमा फोटो देखिरहनु भएको छ, स्क्रिनमा मानिसहरू उनीहरूको मनमा त दुःख छ, उनीहरूको मनमा पीडा छ, त्यो पीडालाई पनि एकपट्टि राखेर, त्यो पीडालाई साइडमा राखेर उनीहरूले खुसीको साथ मनाइरहेका छन्। किनभने होली खुसीको प्रतीक हो, होली विजयको प्रतीक हो, होली उत्साहको प्रतीक हो, होली सम्पूर्ण शुभकामना एवं नवजागरणको प्रतीक हो, जसले आज पुरा दिन मतलब सिङताममा साहित्य साधनको टिमको तर्फबाट जानकारी प्राप्त भए अनुसार सिक्किम सिङताम अनि रम्फूमा आज गरम 25 देखि 30 को सेल्सियसको डिग्रीमा गरम थियो। यही गरममा उनीहरूले आफ्नो दुःखलाई लुकाएर, आफ्नो दुःखलाई भुलेर उनीहरूले आज यो होली पर्व एकदम धुमधामका साथ मनाइरहेका थिए। मिठाई मिष्ठान्नहरू पनि वितरण गरिरहेका थिए। यही नै हो मानिसहरूको सत्यको प्रतीक, यही नै हो मानिसहरूको असली विजय, यही नै हो एकताको ताकत। जहाँ एकताको ताकत हुन्छ त्यहाँनिर मानिसहरूले जस्तो अप्ठ्यारो काम पनि, कठिनाई काम पनि सहजका साथ गर्न सक्दछन्। त्यसैले आफ्नो दुःखलाई भुलेर, आफ्नो दुःखलाई आफ्नो साइडमा राखेर, आफूलाई मनमा भएको दुःखलाई एउटा पोको बनाएर लुकाएर हाम्रो अनुहारमा जुन एउटा उत्साह ल्याइन्छ, जुन मन्द मुस्कान ल्याइन्छ, त्यही नै हो हाम्रो असली सम्पत्ति, त्यही नै हो हाम्रो असली वैभव भन्दै म सम्पूर्ण दर्शकहरूको सामुबाट बिदा लिन चाहन्छु। जयतु भारतम, जयतु।